एकता भएको दुई हप्ता पनि बित्न नपाउँदै रासोपाभित्र भाँडभैलो सुरु भएको छ। निर्वाचनपछि संसदीय दलको नेता र बहुमत आए प्रधानमन्त्रीकै उम्मेद्वार समेत सिफारिस गरिएको बालेन अनि पार्टीमा दोस्रो वरीयता अर्थात् उपसभापति बनाइएको कुलमान घिसिङ आजसम्म रासोपा पार्टी कार्यालय पुगेका छैनन्। अझ हिजो त कुलमान घिसिङको संरक्षणमा रहेको भनिएको उज्यालो नेपाल पार्टी जो एकतासँगै रासोपामा समाहित भएको घोषणा भइसकेको थियो, तर उक्त दलले हिजो आफ्नो छुट्टै समानुपातिक उम्मेद्वारहरूको सूची लिएर निर्वाचन आयोग नै पुगेको छ। तर आयोगले समय सकियो भनेपछि उनीहरू फिर्ता आएको छ। यसैगरी बालेन पनि रासोपा कार्यालयको साटो आफ्नो परम मित्र ललितपुरका कुमार बेनको घरबाटै राजनीतिक गतिविधिहरू अगाडि बढाइरहेका छन्। यति मात्र नभएर रासोपाभित्र खास गरिकन बालेन र कुलमानको तर्फबाट गएको समानुपातिक सूचीमा विज्ञ भन्दा भाइरल धेरै अनि समावेशिता भन्दा पार्टीलाई चन्दा दिन सक्ने धनाढ्य र नेपो बेबी किड्सहरू धेरै भएको भन्दै चौतर्फी आलोचना सुरु भएसँगै अहिले बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिनेको लर्को लाग्न थालेको छ। सुरुमा बालेनको तर्फबाट उम्मेद्वार बनेका पर्वतारोही टासी लाक्पा शेर्पाले नाम फिर्ता लिने घोषणा गरेका थिए। त्यसपछि कुलमानको तर्फबाट उम्मेद्वार बनेकी कलाकार त्रिशला गुरुङले आफ्नो नाम फिर्ता लिएको घोषणा गरिन् र यस्तै आज बिहान मात्रै बालेनको तर्फबाट उम्मेद्वार सिफारिस भएको तर रासोपाबाट अघिल्लो पटक समानुपातिक कोटाबाटै उम्मेद्वार बनिसकेका असीम शाहका दाई तथा कलाकार आसिफ शाहले पनि आफ्नो नाम फिर्ता लिएको घोषणा गरेका छन्। खैर, यो घटनाबाट दुईवटा कुरा स्पष्ट भएको छ। पहिलो मैले सधैँ भन्ने गरेको शब्द अर्थात् राजनीतिक दल र तिनका नेता विरुद्ध आफ्नै कार्यकर्ताहरूले गरेको खबरदारीले कति ठुलो प्रभाव पार्न सक्छ भन्ने कुरा पुनः एकपटक प्रमाणित भएको छ भने दोस्रो चाहिँ अब आउने दल वा अहिलेसम्म आएका नयाँ भनेको दलहरूको लागि एउटा सबक भएको छ कि अब जनता सचेत भइसकेका छन्। पुराना दलहरूको जस्तै जे गरे पनि वावे मात्रै गर्दैनन्, गलत कामको खबरदारी गर्ने हिम्मत अबको पुस्तासँग छ है भन्ने एउटा गतिलो सन्देश गएको छ र नेताहरूलाई खबरदारी पनि भएको छ कि भोलि ठाउँमा पुगेर कुनै गल्ती गर्ने सोच पनि नबनाउनु, नत्र फेरि भन्ने। खैर, अब थोरै कुरा गरौँ अघि सुरुको विषयमा, अर्थात् एकताको दुई हप्ता बितिसक्दासम्म पनि रासोपाभित्र रासोपाका अथवा बालेन र कुलमान पार्टी कार्यालय नजानु र रासोपाभित्र नेताहरूको भएको भाँडभैलोको विषयमा। नर्मली कुनै पनि दल वा नेताबीच एकता भएपछि एकतापछि बनेको दल वा मोर्चाको एउटै कार्यालय हुने गर्दछ। नयाँ नेताहरूलाई कार्यालयमा स्वागत गर्ने चलन हुन्छ अनि त्यो नयाँ नेताहरूले उक्त पार्टी त्यहाँभित्र भएर आफूले खेल्ने भूमिकाबारे त्यो पार्टीका नेता तथा कार्यकर्तालाई खुलस्त रूपमा भन्ने गरिन्छ। तर यो पटकको बालेन र कुलमानसँग रासोपाको एकता एकदमै अनौठो प्रकारको छ। हुन चाहिँ दुवैजना पार्टीको भाइटल पोस्टमा राखिएको भनिएको छ, तर दुई हप्ता बितिसक्दा पनि कसैलाई त्यो भान भएको छैन कि यी दुई व्यक्ति साँच्चै रासोपा प्रवेश गरेको हो वा रासोपासँग एकता गरेको हो भन्ने कुरामा। अब यहाँ प्रश्न आउँछ कि बालेन र कुलमान साँच्चै रासोपासँग एकता गरेकै हो कि कसैले उनीहरूलाई जबरजस्ती समातेर मिलाइदिएको मात्र हो भन्नेमा। र खास गरिकन अब यो बनेको यो जुन गठबन्धन छ नयाँहरूको, यो गठबन्धन पनि फेरि टुटफुट हुने, यसले पनि केही गर्न सकेन भने अबको विकल्प के हो त भन्ने प्रश्न रहन्छ। किनभने यस्ता दुई ठुला शक्तिहरू अथवा ठुल्ठुला शक्तिहरू मिलेको उदाहरण नेपालमा धेरै छ र जनताले हरेक पटक विश्वास गरे अब त केही होला कि भन्ने, तर हरेक पटक जनताहरू धोका खाँदै आएको छ। उदाहरणको लागि 76, 77, 78तिर चाहिँ सबैभन्दा देशको दुई ठुलो शक्ति यानि कि माओवादी र एमाले एकै भयो, यानि कि कम्युनिस्टहरू एक भयो, वाम गठबन्धन भयो, अब त पक्कै केही होला, त्यहाँ दुई तिहाई लगभग दुई तिहाईको सरकार बनेको थियो। तर त्यो समयमा पनि केही हुन सकेन। पछि ओली र प्रचण्ड माधव कुमारहरूको आपसी लडाइँले गर्दा त्यो पार्टी फुट्यो, टुक्रा टुक्रा भयो। दुई वर्ष वाम गठबन्धनको सरकार रहँदा पनि देशले केही गर्न सकेन। त्यसपछि फेरि राजनीतिक अस्थिरता भयो, सानो सानो दल भयो, खालि पार्टी फुटाउने यताउता भयो, प्रचण्डले धेरै गरे भनेर पछिल्लो समय यो भर्खरको योभन्दा अघिल्लो सरकार यानि कि देशको सबैभन्दा दुईवटा ठुलो शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्यो। त्यसपछि धेरै जनतालाई लाग्यो अब राजनीतिक स्थिरता आउँछ, किनभने देशको दुईवटा ठुलो शक्ति मिलेको छ, यो कुनै पनि हालतमा चाहिँ अब केही भनेको राजनीतिक अस्थिरता हुँदैन भनेर धेरैले सोचे। तर विडम्बना एक वर्षसम्म यो दुई ठुलो दलले सरकार चलाउँदा पनि देशमा केही माखो पार्न सकेन। त्यसपछि जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनपछि अब नयाँहरू एकजुट भएका छन्। अब जनतालाई थोरै फेरि आशा पलाएको छ, अब त केही होला कि भन्ने। अब पनि यी नेताहरूले आफ्नै पारा देखाउन थाले, यस्तै यस्तै गर्न थाले भने अब जनताले के गर्ने, यो व्यवस्था विरुद्ध यानि कि यो व्यवस्था ठिक छ भन्ने कि छैन भन्ने, अथवा अब कुन तरिकाले सोच्ने भन्ने प्रश्न पनि गम्भीर रहने गर्दछ। त्यसकारणले यो पटक नेताहरूलाई गल्ती गर्ने छुट पक्कै पनि छैन। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।